नमस्कार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले खुला मञ्चबाट नेपाललाई यस्तो आरोप लगाए कि "Nepal is a fraud country." ट्रम्पको उक्त भनाइबाट नेपालमा एउटा हलचल मचिएको छ।
$20 million for fiscal federalism and $19 million in addition to the $21 million for biodiversity conversion in Nepal. $1.5 million for voter confidence in Liberia. We need voter confidence too when you read this list. Four
20 मिलियन डलर संघीयताको लागि र 19 मिलियन डलर जैविक विविधता संरक्षणको लागि दिएको रकम कहाँ गयो? किन नेपालमा यति ठुलो अमेरिकन सहयोग आउँदा पनि नेपाली जनताहरू गरिबीमै बाँच्न बाध्य छन्? आज हामी यही विषयमा गहिराईमा चर्चा गर्नेछौँ। ट्रम्पले आफ्नो भाषणमा स्पष्ट रूपमा भने, "We gave them millions but no change." अमेरिकाले नेपाललाई ठुलो आर्थिक सहयोग दिँदै आइरहेको छ, तर जनताको जीवनस्तर उस्तै छ। बरु हरेक पार्टीका सत्तासीनहरू मालामाल हुँदै गएका छन्। अमेरिकाले हरेक वर्ष नेपाललाई विभिन्न कार्यक्रम मार्फत आर्थिक सहायता दिँदै आइरहेको छ, जस्तै स्वास्थ्य, शिक्षा, कृषि, समावेशी विकास, खानेपानी, सरसफाई, सुशासन, शिक्षा, जलवायु परिवर्तन, मातृ शिशु स्वास्थ्य, परिवार नियोजन र गर्भपतन क्षेत्रका कार्यक्रमहरू पनि नेपालमा सञ्चालित छन्। अमेरिकाको अनुदान रोकिएपछि युएसएआइडी नेपाल स्थित कार्यालयदेखि सबै क्षेत्रमा अन्योल सिर्जना भएको छ। धेरै परियोजनाहरू चलिरहेको अवस्थामा बिचैमा छोड्नुपर्ने बाध्यता रह्यो। नेपालमा 190वटा एक्टिभिटी सञ्चालन गर्नलाई 700 मिलियन डलर नेपाललाई दिइएको रहेछ, जसमध्ये एमसिसीको नाममा 459 मिलियन डलर सहायता गरेको देखिन्छ। यति धेरै पैसा अमेरिकाबाट मात्र आउँदो रहेछ, अनि अरू विश्वका अन्य देशहरूबाट कति धेरै सहयोग आउँछ होला? धेरै मानिसहरूले भन्ने गर्छन् कि नेपालमा संघीयता कार्यान्वयनको लागि आएको 20 मिलियन डलर रकम कहाँ गयो होला? विभिन्न सरकारी निकायहरूले विकास योजनामा खर्च गरिएको दावी गरिए तापनि नागरिक स्तरमा खासै परिवर्तन भएको देखिँदैन। हामी सबै नेपालीले सुनेका थियौँ कि सङ्घीयता कार्यान्वयनको लागि नेपालमा ठुलो रकम आयो रे, तर हाम्रो गाउँमा अझै पनि राम्रो बाटो छैन। स्वास्थ्य सेवा, स्कुल, अस्पतालको अवस्था दयनीय छ। देशका विभिन्न भागहरूमा जाने बाटाहरू अलपत्र छन्। ठुला परियोजना अन्तर्गतका आयोजनाहरू अलपत्र छन्। त्यस्तै अर्को ठुलो प्रश्न हो, जैविक विविधता संरक्षणको लागि नेपालको लागि ठुलो रकम गयो, तर नेपालका जङ्गलहरू जोगिन सकेनन्। वन्यजन्तु तस्करी रोकिएन। वन तस्करहरू अझै सक्रिय छन्। जङ्गल दिन प्रतिदिन मासिँदैछ। कुनै कुनै नेताले त बाघको सङ्ख्या घटाउनुपर्छ भन्ने गर्छन्। विभिन्न सहायताहरू नेपालमा मनग्गै आएकै छ, तर यसको प्रभाव आम नागरिकहरूले महसुस गर्न सकेका छैन। साथीहरू, ट्रम्पले उठाएको यी दुईवटा सवाल केवल अनुदानको दुरुपयोगको कुरा मात्र होइन, नेपालको कूटनीतिक प्रतिष्ठाको सवाल पनि हो। अब ट्रम्पको यस्तो अभिव्यक्तिले विश्वमा नेपालको छवि कस्तो होला? ट्रम्पले उठाएको कुरा यदि त्यो ठगी हो भने त्यो पैसा कहाँ गयो? यस विषयमा नेपाल सरकारको स्पष्ट धारणा पनि आउनु पर्यो। छानबिन नै गर्नुपर्ने हो कि? यदि त्यस्तो गरिँदैन भने यस विषयको प्रतिवाद किन हुँदैन? के डोनाल्ड ट्रम्पले नेपाललाई फ्रड कन्ट्रीको आरोप लगाएको सही हो? नेपालका धेरै विश्लेषकहरू, अर्थशास्त्रीहरूले भन्ने गर्छन्, नेपालमा आएको विदेशी सहायता पारदर्शी रूपमा खर्च नहुने प्रमुख कारण हो भ्रष्टाचार। नेपालमा विदेशी सहायताहरू ठुलो परियोजनामा प्रवेश हुन्छन्, तर त्यहाँ अनुगमनको अभाव छ। परिणामस्वरूप उच्च नेताहरू र उच्च अधिकारीहरूले मात्र फाइदा लिने गर्छन्। यदि नेपालमा आउने अनुदान पारदर्शी रूपमा सही ठाउँमा प्रयोग भएको भए ट्रम्पले यस्तो टिप्पणी गर्ने थिएन। अब यस्तो अवस्थामा प्रश्न उठ्छ, अब नेपालले के गर्ने? भ्रष्टाचार रोक्न र विदेशी सहयोगको सही सदुपयोग गर्न कस्ता कदम चाल्नुपर्छ? विभिन्न देशको सहयोग रकम कठोर रूपमा खर्च गर्ने नीति लागू गरिनुपर्छ। नागरिक स्तरमा अनुगमन प्रणाली बलियो र मजबुत बनाइनुपर्छ। घुसखोरीमा संलग्न नेताहरू र उच्च अधिकारीहरूलाई कठोर कारवाही गर्नुपर्छ। यदि हामीले सही नेतृत्व र पारदर्शिता कायम गर्न सक्यौँ भने नेपालले कुनै पनि विदेशी सहायता बिना पनि आर्थिक उन्नति गर्न सक्छ। अब समय आएको छ, आफ्नो भविष्य हामीले आफै बनाउनुपर्छ। ट्रम्पले नेपाललाई फ्रड कन्ट्री भने, के तपाईँलाई लाग्छ यो आरोप सही हो कि यो नेपाल विरुद्धको गलत प्रचार मात्र हो? यदि नेपाल भ्रष्टाचार रहित देश बन्छ भने कुनै पनि विदेशी सहायता बिना पनि नेपालले आर्थिक प्रगति गर्न सक्छ। साथीहरू, भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।